नेपालमा वाम गठबन्धनको बहुमत हुने भयो भनेर आत्ति राखेका छन्। कसैले उत्तर कोरियाको हामीलाई हवाला दिन्छन्, कसैले तानाशाहको हवाला दिन्छन्, बिल्कुल गलत छ। विश्वभरि सबभन्दा लोकतन्त्रवादी, विश्वभरि सबभन्दा जनताको पक्षपाती कम्युनिस्ट पार्टी हो। त्यसकारणले हामी नेपालका सम्पूर्ण नेपाली जनतालाई स्वतन्त्र, शान्ति र समृद्धिको दिशातिर लानको लागि हामीले एकता र तालमेल गरेका छौँ। यो कुरामा तपाईँहरूलाई प्रस्ताउन आग्रह गर्न चाहन्छु। मैले हाम्रा विपक्षी साथीहरूलाई के भन्न चाहन्छु भने हामी नेपाली जनताले त दिएकै हो नि। नेपाली जनताले 10 वर्ष शान्ति प्रक्रियामा आइसकेपछि पनि 10 वर्षसम्म पहिलो पार्टी बनाएको आजसम्म कुनै पनि काम अगाडि बढ्न सकेन। खालि विकासको हिसाबले गतिरोध, शान्ति र समृद्धिको लागि गतिरोध, यस्तो खालको जो कन्डिसन भयो, त्यस कारणले पनि हामी बाध्य भयौँ। नेपालका कम्युनिस्टहरू एक ठाउँमा केन्द्रित हुनुपर्छ, नेपालका कम्युनिस्टहरू एक दिशा भएर जानुपर्छ। नेपालका कम्युनिस्टहरूले 2/3 बहुमत लिएर हामीले यो देशमा शासन सत्ता चलाउनु पर्छ, जसले मात्रै विकास गर्न सक्छ, जसले मात्रै समृद्धिको दिशातिर लान सक्छ, जसले मात्र हामीलाई शान्ति स्थापना गर्न सक्छ, जसले मात्र समानता स्थापना गर्न सक्छ भन्ने उद्देश्यसहित हामी अगाडि बढेका छौँ। यसमा तपाईँहरू कसैले पनि नहिचकिचाउन म आग्रह गर्न चाहन्छु। दोस्रो।